नमस्ते सबैजनालाई भ्लगमा
अङ्कल आन्टीहरू सबैजनालाई नमस्ते।
नमस्ते। सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। मेरो देश विदेशबाट हेरिराख्नु मेरो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आज यसो घरबाट लुगाहरू लिएर आएको, नानीहरूको लुगा फाटाहरू धुनुलाई यसो थाङ्नाहरू धुने क्रममा चाहिँ म यसो भ्लगमा देखाइदिउँ न दाजुभाइ दिदीबहिनीहरूलाई होइन। पानी पनि यत्रो कुवा छ अहिले, फेरि स्वाट्ट जाने बित्तिकै सकिहाल्छ कि त्यस्तो छ कि फेरि चाँडो चाँडो धोइहाल्नु पऱ्यो होइन। त्यही हो, सबैजनाले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू। पानी धेरै नखेल्न छोरी, यस्तो पानीहरू लानुपर्ने हुन्छ। डडमहरू पनि यहाँ लिएर राखेको छु है, ए यहाँ नराखौँ, भिजाउँदै गर्नु ल। यो बाबाको लुगा भोलितिर बजार जाँदाखेरि अङ्कल आन्टीहरूलाई नमस्ते नमस्कार त्यही कुराहरू बोल्नु।
फेरि भोलि नै म त छिटो उठ्दैन फेरि क्यारे
रुघा लाग्यो हो, नाकबाट सिँगान आउँछ त,
लुगा लागेर म त
रुघा लाग्यो। ल ल नगर, के गर्नु बा, यस्तै छ है। हामीलाई पनि बिचरा आमा बाउले खाइ नखाइ हुर्कायो। अलिकति नजिक ल्याउँ मोबाइललाई है दाजुभाइ दिदीबहिनीहरूलाई, अलिक टाढा भए जस्तो लाग्यो है दाजुभाइ दिदीबहिनीहरू है। यसो नजिक ल्याउँला, यसो नजिक ल्याउँ जस्तो लाग्यो। पख्न यसलाई यो ढुङ्गालाई अलिक सार्नुपर्छ, ढुङ्गामा राखिरहेको छ मोबाइल त मैले। अब चाहिँ हुन्छ कि है, पल्टिहाल्यो कि। यसो अलिकता ढुङ्गामा ल्याएर राख्नु पऱ्यो है। यो के को बोर्ड रहेछ, च्याट्ट परेको है। ल सबैजना दिदीबहिनी दाजुभाइ यसरी गाह्रो छ। यो त कसले बोलाएको तिमीलाई? हामी त भ्लग बनाएको भन न। पख्नु ल, यो नानीको थाङ्ना लुगा खोल्नु पर्ने क्या हो यार, मेरो साबुन झिक्नु, साबुन झिक्नु पऱ्यो, यसरी धुनुपर्छ। गुहरू यसरी नानीको गुहरू कति खाएको हुन्छ, हामीले बाउआमाले कति गु मुत खाएको हुन्छ भन्छ सानोमा है।
साबुन निकाल्नु पर्यो। सानो त ठुलो होइन, दुईवटा लुगा धुने साबुन
दुईवटा ल्याएछ कि एउटा बिर्स्यो नि त। यहाँ गुहरू कस्तो यसरी गुहरू धुनुपर्ने हुन्छ, कति गु खान्छ है। हामीलाई पनि सानोमा आमा बाउले यसरी नै हुर्काएको हो।
बाबा
मेरो त ड्युटी यस्तै छ, कडा छ ड्युटी मेरो दाजुभाइ दिदीबहिनीहरू।
चलाएन त बाबा,
झुस ल्याएर ऊ यहाँ छ त, पख्ला
कहिले छोडेर आएको? अघि भर्खर ल्याएको कि
यता बस्ने यता। मेरो त लुगा नै भएन क्या अहिले, काटेरै फ्याल्नु पऱ्यो क्या हो यार लुगा नै। यस्तै छ हिजो आज लास्टै गाह्रो छ दाजुभाइ दिदीबहिनीहरू होइन।
फेरि हिजो पनि लुगा धोएर आयो, फेरि आज पनि।
आज पनि लुगा धोएर आयो, हिजो पनि लुगा धोएर आयो। मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना माया गर्नुहोस्, सपोर्ट गर्नुहोला। हजुरहरू सबै मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशबाट हेरिराख्नुहुने। आया औँलै मर्क्यो यार, तपाईँले हुँदैन ल, तपाईँ त त्यत्तिकै बस्नु ल, बरु बोला अहिले यो डोलहरू बोक्नुहुन्छ ल। खै त छोरी, खै त यो त होइन नि, यो त खोइ दुईवटा साबुन ल्याएछ। खै त झुस, झुस पनि गुनै गु रहेछ नानीको। बिर्को खोइ त, यसको यो कसाउनु कता कता फ्यालै फ्याल्यो। छिटो छिटो धुनुपर्छ यार, पानी सक्ने बेला भएछ यार। त्यो टाल्ने खोज्न छोरी, यसको टाल्ने खोज्नु त, टाल्ने कस्तो लड्छ क्या अहिले।
होइन लुगा धोएको भन्न।
लुगा धोएको। को हो अगाडि?
मलाई
अगाडिको को हो बाबा? अगाडिको को हो?
मलाई के थाहा,
साथी हो?
लुगै म च्यातिदिन्छु यार, कति झर्छ यार, परमेश्वर। झरा झरा गर्ने के आफू त हुन्छ नि है, नाङ्गो भुचुङ्गी पो देख्ने रहेछ यार। यस्तरी धुने यस्तो फास्ट मान्छे म, अनि त्यो डेन्जर हानिदिने मान्छे, अनि लुगा त्यही क्यामेरामा उछिट्यो भने बर्बाद हुन्छ यार अहिले। हो गर्छ गर्छ, भोलि पर्सि भाइले तपाईँलाई मेरो दिदीले यस्तो गरेको थियो भनेर सम्झिन्छ नि त। ल यो त गयो, एकपट्टिको गु गयो, एकपट्टिको गयो कि गएन यार, हरियो अब यसले अब साबुन मात्र लगाएर राख्नु पऱ्यो। अब साबुन नलाउनु, सरफ लाउनुपर्छ अहिले। मेरो छोराले गु चाहिँ हागे हो नहागेको चाहिँ भन्नु मिल्दैन। ओहो दिनमा हो दुई थाल्न धुनुपर्छ, यहाँ त गुको डल्लोहरू हरियो न हरियो, कस्तो डेन्जर हागेको हो। यसरी धुनुपर्छ, हातले नगऱ्यो भने जाँदैन। ए झुस गरौँ, कस्तो दाममा रहेछ म पनि। कता हेरेको छोरी, तिमी बस न, नगर्दा पनि हुन्थ्यो कि। यहाँ झुसले चलक्क मार्नुपर्छ। यसरी बाबाको लुगा कसरी धुने हो, त्यो छ बाबाको लुगा, यस्तो छ, यस्तो छ, घुनै जुठा घुनै जुठा। यो फेरि हातले गरेको छ नभने मुनिको ढुङ्गासँग घोर्दाखेरि कस्तो हुन्छ। यो वनको अभेकमा यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, के गर्नु होइन, धुनै पर्यो। मैले अघि पनि भन्यो, यसरी धुइरहेछ नानीहरूको। मलाई चाहिँ ठुलो भएर खोइ के गर्ने हो भने बच्चाहरूले, सबै बच्चाको मैले यसरी धोएको छ लुगाहरू, अब धुनु परिहाल्यो। तिम्रो पनि मैले यसरी धुँदै नि धुएँ नि छोरी पहिला, तिमीलाई थाहा छ? थाहा छ
सानोमा मैले मम्मी त्यस्तो भने होइन, सानोमा मामले रक्सी दिएको अरे मम्मीलाई, मलाई लागेछ के, मलाई लागेपछि के भयो भनेको थियो कि मम्मीले चाहिँ।
हजुर? अँ ए उहिले उहिलेको बाजे बोजूहरू त्यस्तै हो नि त। ए रक्सी खुवाइदिन्छ अनि बच्चा फिट्टु हुन्छ कि, अन्त मेरो बच्चा त सुत्यो भन्नु अनि कस्तो असर हुन्छ कि। त्यही भएर अहिले मैले बुझेँ त अहिले त्यसरी खुवाउँदैन, त्यसरी खुवाउनु हुँदैन सुत्केरी मान्छेहरूलाई रक्सी जाँड।
मम्मी खानु लागेको त मलाई नि लागेको।
मैले पहिला बज्यैले त्यसो गरेको थिएँ क्या। अहिले मम्मीले खान्छ कि खाँदैन? खायो भने कसले के भन्छ?
रक्सी खायो भने
मैले कराउँछ भनेको।
खानु हुँदैन है रक्सी,
खानुहुन्न नि रक्सीहरू खानुहुन्न, रक्सी खायो भने त बा खत्तम हुन्छ नि तपाईँको त।
मात्रै मार्दैन।
अनि यहाँ बाल्टिनमा हाल्यो सरक ट्याक्क मार्ने। यस्तो यस्तो जागिर को कोले खाएको छ दाजुभाइ दिदीबहिनीहरू कमेन्टको पनि गर्नु है। यो खालको जागिर खा अहिलेको जमानामा दाजुभाइ दिदीबहिनीहरू बिहे गर्नु
बाबा यहाँ त भङ्गै भङ छ।
त्यो यस्तो स्टाइल हो क्या त्यो। यस्तो खालको जागिर फेरि धेरै अब के गर्नु हजुरहरू, बाध्यताले मात्र हो। 1 लाख दिए पनि यस्तो जागिर त खाँदैन हो म त। अब बाध्यताले अब के गर्नु, छोराको माया लाग्छ है, बुढीको माया लाग्छ, छोरीहरूको माया लाग्छ भनेर मात्र हो। नत्र भने त बाफरे बा हिजो त यतो यतो यत्रो यत्रो थोप्रो थोप्रो थियो गुवाहरू त, बाख्रो त बाख्रो नआउने फेरि छोराहरूको त बिहान यस्तो यस्तो गुवाहरू धुनुपर्छ। त्यहाँबाट देख्छु कि देख्दैन, देख्दैन रहेछ। अनि अन्त गु गएर गु धोइरहेको छु मैले हिजो 51वटा धोएको, 51वटा टन्ना धुएन भने चिलाउँछ बच्चाहरूलाई। झुसले गऱ्यो भने यसो भएन, झुसले त लुगा सिद्धिने भङ भङ पर्ने, अलिक कडा खालको झुस परेछ।
भाइको अघि नै लुगा त भुवाङ पऱ्यो।
अनि हिजो मैले झुसले मारेको थिएँ, त्यही भएर यस्तो खालको जागिर खानु, यस्तो खालको जागिर त बाफरे बा।
ओ
छोरी पनि सहारा हो क्या दाजुभाइ दिदीबहिनीहरू। छोरी हेर्नु त यसरी लुगा धोएको छ, त्यस्तो नगर्नु, कसिएर नगर्नु, बिस्तारै चकचक गर्नु ल, बुढो गर्दै नगर्नु। कस्तो यहाँ मुखतिरै पस्यो नि। यस्तै छ संसार यो मायाको रित्ता, कपी कलम लेखेर दिन्छु म त। अनि दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने मेरो प्यारो नेपाली दाजुभाइ, मेरो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है। सबैजनालाई यही भन्न चाहन्छु, किनभने मैले कमेन्टहरू कति धेरै यार दाजुभाइले यति मिठो कमेन्टहरू गर्नुभएको छ। अनि कतिपय भ्लगरको कुराहरू चाहिँ मेरो युट्युबमा मेरो भ्लगमा गएर आएर चाहिँ नगरिदिनु होला है।
यो सानो
कति मैले देखिरहेको डोना दादाको भ्लग, डोना दादाको तपाईँहरूले मेरो लागि एकदम धेरै राम्रो भन्नुभएको, अनि अरूको लागि पनि नराम्रो नभनिदिनु होला।
ए
अनि डोना दादाको
भाइको लुगा अर्कै हुन्छ, सानोमा त्यस्तो आउँछ।
नाम नलिनु, उहाँको विषयमा कुरा गरेर अनि मेरो विषयको कुराहरू राख्नु भएको रहेछ होइन। तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ होइन, धेरै धन्यवाद। अनि अरूको विषयको कुराहरू चाहिँ मेरो भ्लगमा चाहिँ तपाईँहरूले नभनिदिनु होला। तपाईँहरूले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै धन्यवाद। म त गाउँको एउटा झुत्रे झाम्रे मान्छे हो होइन, झुत्रे झाम्रे मान्छे हो होइन, यस्तै हो दाजुभाइ दिदीबहिनीहरू। म त्यति साह्रो उयो पनि छैन, उयो गर्ने मान्छे पनि त्यति साह्रो उयो म आफूले म कसैले पनि मलाई भन्दाले मेरो फ्यामिलीभित्रमा चाहिँ सानोमै
भाइको यत्रो हातमा कसरी
हरेक चिज गुमाएको हुनाले चाहिँ मैले
भाइको भोलिपर्सि तपाईँको जत्रो हात हुने है,
हुन्छ नि भोलिपर्सि। अनि चुप लाग्नु फेरि।
तपाईँको जत्रो कपाल।
अनि म के भन्छु भने कुरा टुङ्गिएको छैन कि। अनि यसो दाजुभाइहरू चाहिँ एकअर्कालाई पुरै झगडा, मलाई त भगवान् तपाईँहरूले के भन्नुभएको छैन। अनि ए भगवान् चुप लाग्नुहुन्छ रहेछ ल, कुरा टुङ्गियो जस्तो के बाबाको, तिमी त मम्मी जस्तै रहेछ यार।
पहिलामा नि यस्तो भएको थियो।
मेरो कुरा टुङ्गेको छैन, उता अङ्कल आन्टीहरूलाई मैले कुरा फर्काएको हो नि त। कतिपय दाजुभाइ दिदीबहिनी हजुरहरू नै एकअर्कालाई पुरै, मलाई त हजुरहरूले कसैले पनि केही नराम्रो पनि भन्नुभएको छैन। हजुरहरू चाहिँ एकअर्कालाई अनि एकअर्काले फट्टाफुट्टा फट्टाफुट्टा अलि नराम्रो कमेन्टहरू गरिराख्नुहुन्छ। अनि डोना दाइको, डोना दादा हाम्रो भनौँ न उहाँको कुराहरू चाहिँ मेरो भ्लगमा आएर तपाईँहरूले त्यसरी मनिष भाइलाई चाहिँ सपोर्ट गर्नुपर्छ, फल्ना चिल्ना यस्तो चाहिँ कसैलाई नभनिदिनु होला। हामी सबैजना नेपाली हो दाजुभाइ दिदीबहिनीहरू। गल्ती भयो मलाई माफ गरिदिनु होला। मैले उहाँको नाम लियो है डोना दादाको। तपाईँहरू मैले कमेन्टहरू देखेर भनेको है, 4-5वटा भ्लगहरूमा कमेन्टहरू देखिरहेको थिएँ यस्तो उस्तो फल्ना चिल्ना भनेर, मलाई त के नराम्रो भन्नुभएको छैन होइन। त्यो
भयो।
अरूको कुराहरू चाहिँ नल्याउनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना। मेरो प्यारो तपाईँहरू भनेको त मेरो भगवान् हो है, त्यही भन्न चाहन्छु। मैले भनिहालेँ अघि पनि, म त एउटा गाउँको जात्रा झुम्रे हो। तपाईँहरूको माया सपोर्ट धेरै छ, धेरै माया छ, धेरै सपोर्ट छ, तपाईँहरूको आशीर्वाद छ। तपाईँहरूको आशीर्वादले गर्दा नै तपाईँहरूले यसो एउटा दुईवटा कुराहरू राख्नु भएको छ यताउता फल्ना भनेर होइन, त्यसरी नराखिदिनु होला। तपाईँहरूले सिर्फ माया गर्नु होला, सपोर्ट गर्नु होला है। सबैजना दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यही भन्न चाहन्छु। हस्, यस्तै हो दाजुभाइ, यो कुराहरू छोडौँ है, मैले धेरै बोल्यो, माफ गरिदिनु होला। त्यही हो, मैले देखेको कमेन्टहरू कतिवटा भिडियोमा ए तपाईँहरू हजुरहरू एकअर्कालाई सपोर्ट गरौँ। हामी के हो र यार, हामी राई, लिम्बू, तामाङ, गुरुङ, मगर, शेर्पा, छेत्री, बाहुन, श्रेष्ठ, ए सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू कति 36वटा जात हुन्छ अरे हाम्रो नेपालीहरू, सबैको माया सपोर्ट छ मेरो सम्पूर्ण दिदीबहिनी। म एउटा तामाङको छोरा भए पनि म चाहिँ सबै नेपालीमा रेस्पेक्ट है दाजुभाइ दिदीबहिनीहरू।
ज्याले नाना आमा सबैजनालाई एकदम यस्तै हो। यो कुराहरू छोडौँ। अब चाहिँ लुगा धुने, अब नानी अझ धुने यहाँ त अलिक गु छैन रहेछ त। काली मायाले पनि के हो, गु नभएको लुगा पनि पठाउँछ, कति दुःख दिन्छ हौ बुढालाई। आमा हौ है छोरी, कस्तो दुःख दिन्छ तिम्रो मम्मीले। छ्या फेरि बिहे गर्नुपर्छ क्या हो यार। हेर्नु न बुढाले धुन्छ भनेर ल्याएर हेर्नु त्यसको सलहरू यहाँ हेर्नु, गुसु केही छैन। ल भयो त, अब सरमा च्वाट्ट गर्ने बित्तिकै टल्किहाल्छ। तपाईँहरूलाई सुन्दा धेरै अचम्म लाग्छ दाजुभाइ दिदीबहिनीहरू। मैले यो हात देखिराख्नु भएको छ नि तपाईँहरूले, यो हात चाहिँ मेरो 60,000 पैसा नपुगेर काट्नुपर्ने अवस्था भएको। म चाहिँ भिरबाट लडेर ढुङ्गाले किचेको, यस्तै ढुङ्गाले है दाजुभाइ दिदीबहिनीहरू। अचम्म लाग्छ अहिलेको जमानामा पनि 60,000 पैसा नपुगेर हात काट्नुपर्ने पनि हुन्छ भन्छ होला। मेरो स्थिति त्यस्तै थियो त्यो बेलामा। 60,000 पनि मेरो लागि
पहिला पनि हामी पाएको थिएन है,
पाएको थिएन नि तपाईँहरू। अनि 60,000को लागि पनि हात काट्नुपर्ने अवस्था हुन्छ र भन्ने
पछि पाएको है बाबा।
मेरो लागि चाहिँ 60,000 पनि 60 करोड अरबै जस्तो भयो त्यो दिनमा। एउटा आफ्नो फ्यामिलीहरू आफ्नो बाबुआमा भएको भए सायद हुन्थ्यो होला। अहिले पो हरेक चिजहरू छ।
हामी त त्यो बेलामा थियौँ, त्यो बेलामा हामी थियौँ थिएन।
थिएन त्यो बेलामा अहिले जस्तो युट्युबहरू अहिले त मैले दाजुभाइलाई मलाई अप्ठ्यारो पऱ्यो भने हजुरहरूले पनि होइन मलाई सपोर्ट
पहिला पनि तपाईँको तापको ठाउँमा
कस्तो रहेछ चुप लाग्नु ल छोरी एकछिन ल। अहिले त मैले हजुरहरूलाई ल दाजुभाइ म यस्तो परेछ है भनेर मैले भनेँ भने हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई थाहा छ है दाजुभाइ म यस्तो परेछ हजुर मलाई सपोर्ट गर्नु होला भनेर मैले एउटा नम्बर मात्रै यो त्यो विश्वास चाहिँ मलाई जाग्यो, किनभने तपाईँहरूको मायाले गर्दाखेरि यस्तो अप्ठ्यारो परेछ दाजुभाइ मलाई सपोर्ट गर्नु पऱ्यो भनेर एउटा भिडियो या एउटा नम्बर छोड्यो भने हजारै किन 500 नै किन नहोस्, 100 रुपियाँ किन नहोस् दिने दाजुभाइहरू छ। त्यो माया तपाईँहरूले मलाई त्यो माया त्यो सपोर्ट तपाईँहरूले दिनुभएको छ होइन। त्यो दिनको कुरा मेरो हिजोको दिनमा चाहिँ धेरै गाह्रो थियो दाजुभाइ। टिकटक सञ्जाल थिएन, युट्युबमा पनि त्यति धेरै उयोहरू थिएन होइन। त्यही भएर त्यस्तै त्यस्तै भयो अब त्यही हो। त्यही भएर दाजुभाइ म धेरै दुःख पाएको, म जिरो लेभलको मान्छे, मेरो औकात भनेको नै म एउटा भित्रै झाम्रे मान्छे हो। पहिला त मेरो छोरीलाई हाम्रो घर पहिला कस्तो थियो थाहा छ? के गर्नु भन्दा
च्याक्ची च्याक्ची भएको अनि माथि चाहिँ परालको घर बनाएको होइन,
च्याकचिक भएको अनि के अरे
माथि परालको उयो जस्तै जस्तैमा परालको उयो भएको के थाहा छ। अनि पहिलामा के तपाईँ चाहिँ कुदाएकोसम्म पुग्यो। अनि सानो म चाहिँ मलाई चाहिँ मम्मीहरूले समातिराखेको थियो, मम्मी त के मम्मी किरा कुदिराखेको छ भने होइन,
ए च्याकचिक भएको घर रे परालको घर रे भनेर भने
माथि होइन घर
नानीले यसले यो गएको कुराहरू ठ्याक्कै सम्झिन्छ कि। यो कति अहिले कति भयो, 7 वर्ष कति भयो, 6 वर्ष भयो, 6 वर्ष पुग्यो मेरो नानीले।
ठुलो भएपछि मैले सम्झिहाल्छु।
त्यही भएर यस्तै हो है दाजुभाइ दिदीबहिनीहरू, त्यही हो। तपाईँहरूले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। मलाई त अलिकता के हुन थाल्यो कि भनेपछि त मलाई ठिकै हो कि टिकटकमा पनि 4.5 लाख फलोवर्स थियो। खोइ मैले त कसैलाई नराम्रो भन्दिनँ, नर्मल कुराहरू गर्छु, रमाइलो भिडियोहरू बनाउँछु। कसैले टोकेर फल्ना चिल्ना भनेर मैले केही मान्छेलाई मागे पनि छैन, के गरे पनि छैन। अलिकता के हुन थाल्यो है भनेपछि चाहिँ मान्छेले मलाई त्यत्तिकै सेलाउने पार्छ। सेलाउने भन्दाले सबैको माया त छ नि त, तर गाह्रो हुन्छ कि मेरो 4 लाख 4.5 लाख फलोवर्स भएको टिकटक आइडी नै ह्याक गरेर चलाएर अहिले पैसाहरू सबै झिकेर खाइदियो त्यसले। मेरो 3-4 महिनाको कमाइ भनौँ न, दाजुभाइले माया गरेर गिफ्ट गर्नुहुने। म अहिले त मेरो युट्युब मार्फत भनेको हजुरहरूलाई त्यत्रो त्यो खाइहाल्यो। यो युट्युबमा यति धेरै माया सपोर्ट पाएको छ अहिले होइन, कुन दिन यो युट्युब पनि खत्तम पारिदिन्छ मान्छेले। त्यस्तो म एउटा त्यस्तो मैले धेरै चिजहरू भोगेको थिएँ। यो हरेक चिज मलाई मात्रै किन यस्तो हुन्छ जस्तो लाग्छ कि होइन। केही छैन दाजुभाइ दिदीबहिनीहरू, जे जस्तो भए पनि दाजुभाइ दिदीबहिनीहरू, अब के गर्नु त होइन, अब म त रोएँ, रुन पनि रोएँ कि त्यत्रो मेरो श्रीमती सुस्केरो भएको बेलामा झिक्नुपर्छ भनेर राखेको $400 थियो, अलिकता 40-50 हजार हुन्छ, त्यति भए पनि अलिकता त के हुनु धेरै हुन्छ, अलिकता तारिन्छ कि भनेर राखेको, ख्लाम ख्लुम मान्छेले खाइदियो कि, ह्याक गरेर खाइदियो।
बाबा।
हजुर
अनि त्यो तपाईँको पैसा नभएर त्यसो भएको है बाबा, हात काटेको है बाबा,
हजुर हजुर तपाईँ
पैसा नभएर हात काटेको है बाबा भनेको।
हो नि छोरी, के गर्नु, पैसा भएन, पैसा भएको भए त बा अब मेरो त भविष्य गइहाल्यो, म छोरीहरूको भविष्य सोच्छु। तपाईँहरूले धेरै मिठो कमेन्टहरू गर्नुभएको छ, मनिष भाइको छोरीको लागि भए पनि हामी सबैले सपोर्ट गर्नुपर्छ भन्नुभएको छ। सपोर्ट गर्नुपर्छ भनेर ड्याङ्की ड्याङ यो पैसा दिने होइन दाजुभाइ, युट्युबमा पैसा दिने मतलब सरी त्यो पैसा दिनुपर्छ भन्ने पनि होइन, तपाईँको मनले एउटा लाइक कमेन्ट सेयर युट्युबलाई सब्सक्राइब गऱ्यो भने त्यो पनि एउटा ठुलो सपोर्ट हुन्छ मेरो दाजुभाइ दिदीबहिनीहरू। त्यसरी म अघि बढ्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। बल्ल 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 मोनिटाइज भएको पनि 3-4 दिन भएको छ।
पानी हेर्नु जाऊ छिटो छिटो।
सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू।
सकिन लाग्छ भने
ठिकै साथ आइजो, मेरो छोराको साथ आइजो, साथ बोलाउनु। हजुर पानी सकिन थाल्यो?
पानी
हे परमेश्वर, टाल्ने खोइ त, टाल्ने टाल्ने खोइ, टाल्ने टाल्ने टाल्ने
छैन, कहाँ लगाउनु त्यो
टाल्ने टाल्ने।
कहाँ होला?
हे परमेश्वर, पानी सकिन थाल्यो हौ सित्तै। गाह्रो भयो यार दाजुभाइ दिदीबहिनी,
यसले नसक्ने नभए हुन्छ कि हुँदैन अब।
यस्तो छ। अब यस्तो भइहाल्यो, पानी त सकि त गयो नि अब हो त कि, पानी सक्यो अब हो त अब। हे परमेश्वर भगवान्, मलाई चाहिँ जसले पनि हेर्छ कि यार, तेरिका पानी सकिहाल्यो पाइपमा यार। अघि नैदेखि कुरै कुरामा भुलिहाल्यो दाजुभाइ दिदीबहिनीहरू। हस् त मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वाट्टै सक्यो पानी। लु अब त भयो यार दाजुभाइ दिदीबहिनीहरू,
आउनु त हेर्नु त पानी कति रहेछ,
लु भयो भयो यार दाजुभाइ यार,
पानी त सकियो।
सकिहाल्यो ल। हुन्छ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धन्यवाद। मैले लङ भिडियो बनायो, लङ भिडियो त के भन्नु, 22 मिनटको भिडियो बनायो। सबैजना दिदीबहिनी दाजुभाइलाई ढोकेँ। ल छोरी हामी त अब छुट्यौँ ल, यहाँ अङ्कल आन्टीहरूलाई नमस्ते गर्नु त सब यता आउनु न, यता यता आएर नमस्ते गर्नु छोरी।
मैले घोप्टा बसेर आएको
अङ्कल आन्टीहरूलाई सबैजनालाई नमस्ते नमस्ते, छुट्टिन्छ है भन्नु न। कहाँ गएको त फेरि? त्यहाँबाट त देख्छ त, ऊ त्यहीँ बस्नु न, त्यहीँ तपाईँलाई देखेन त।
यहाँ।
ल हुन्छ है,
अङ्कल आन्टीहरू सबैजनालाई नमस्ते,
ल छुट्टिन्छ है, हस् त।
Bye bye.
आज त यति नै है दाजुभाइ दिदीबहिनीहरू, पानी सकिहाल्यो।